सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म तपाईहरुलाई आज मेरो मेक्स्ट स्कलरसिप जर्नीको बारेमा केही कुराहरू, इम्पोर्टेन्ट कुराहरू म भन्न गइरहेको छु। म हालसालै 2025 अक्टोबरमा मेक्स्ट स्कलरसिप अन्तर्गत पिएचडीको लागि म यस जापान टोकियोमा आएको छु। मेरो कुरा भन्नुपर्दा चाहिँ मेरो जर्नीको बारेमा केही कुराहरू भन्नुपर्दा चाहिँ मैले ब्याचलर र मास्टर्स चाहिँ त्रिभुवन विश्वविद्यालयबाट नै गरेँ। मेरो मेजर प्लान्ट साइन्स हो। मास्टर्स गरिसकेपछि म कुनै विद्यालयमा म पढाउँथेँ र पढाउँदा पढाउँदै मलाई चाहिँ एउटा पिएचडी गर्ने चाहिँ एउटा सानैबाट धोको थियो र त्यही अन्तर्गत चाहिँ मैले पिएचडीको लागि अमेरिका, अस्ट्रेलिया चाहिँ हेरेर बसेको थिएँ। तर मेरो मनमा एउटा कुरा चाहिँ के थियो भनेपछि मैले पिएचडी गर्छु र गरेँ भने चाहिँ म फुल स्कलरसिपमा, इभन म एक रुपियाँ पनि नलगाइकन टिकट पनि उसैको होस्, त्यो हिसाबले चाहिँ म चाहिँ एउटा डिटरमाइन चाहिँ थिएँ। त्यो हिसाबमा चाहिँ मैले जापानको मेक्स्ट स्कलरसिपले टिकट खर्चसहित जापानी विश्वविद्यालयमा 3 वर्षमा पिएचडी हुन्छ, मास्टर्स हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएपछि मैले चाहिँ then I started emailing the professor र आफ्नो रिसर्च म्याच खाने प्रोफेसरहरूको ल्याबहरू खोजेर मैले प्रोफेसरहरूलाई चाहिँ मेल गर्न थालेँ। लगभग लगभग धेरैजना प्रोफेसरमा मेल गरिसकेपछि मैले चाहिँ 5-6 वटाबाट चाहिँ मैले रिप्लाई पाएको थिएँ। रिप्लाई पाउनेहरूबाट पनि कसैको ल्याब फुल छ, कसैको कोटा छैन भन्ने जस्तो रिप्लाई आउँथ्यो। तर एउटा प्रोफेसरकोसँग चाहिँ मेरो रिसर्च इन्ट्रेस्ट पनि मिल्यो र उहाँले मलाई इन्टरभ्यूको लागि एप्रोच, खास मैले दुईवटा भेटाएको थिएँ ओसाकाबाट पनि, अनि उहाँले मलाई एप्रोच गर्नुभयो। एप्रोच गरिसकेपछि हाम्रो इन्टरभ्यू भयो। इन्टरभ्यूमा खासै खासै केही कुरा भएन। मेरो नेपालमा मैले गरेको मास्टर्सको थेसिसको बारेमा, मास्टरको थेसिस चाहिँ मेरो पिएचडी र मास्टरको थेसिसमा एकदमै फरक थियो। मैले पिएचडीमा गर्ने अर्कै इन्ट्रेस्टेड विषय थियो भनेपछि मास्टरमा मैले नेपालमा त्यो विषय हुन्थेन, त्यो रिलेटेड रिसर्च नभएको हुनु कारणले गर्दाखेरि मेरो एलाइनमेन्ट चाहिँ अलिकति फरक थियो प्लान्ट साइन्स भए पनि। त्यसपछि प्रोफेसरहरू अलि इङ्ग्लिसमा अलि वेकै हुनुहुँदो रहेछ, तर पनि उहाँले राम्रोसँग मेरो इन्टरभ्यू भयो। त्यसपछि उहाँले ल म तिमीलाई पछि खबर गर्छु भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि केही दिनपछि मलाई प्रोफेसरले ल अब तिमीलाई मेक्स्ट स्कलरसिपको लागि मैले रिकमेन्ड गर्छु मेरो तर्फबाट, अब युनिभर्सिटी सेलेक्सन हुन्छ, युनिभर्सिटी सेलेक्सन भएपछि अनि तिमी मेक्स्टको लागि सेलेक्ट हुन्छौ भन्नुभयो। युनिभर्सिटीमा हरेक युनिभर्सिटीमा मेक्स्ट स्कलरसिप युनिभर्सिटी रिकमेन्डेसनमा चाहिँ हरेक युनिभर्सिटीमा चाहिँ 3-4 वटा चाहिँ कोटा हुँदो रहेछ पिएचडीको। त्यसपछि त्यस्तो कुराकानी भइसकेपछि प्रोफेसरले त्यसपछि मलाई आफैले गाइड गर्न थाल्नुभयो। अक्टोबरको कुरा हो, नोभेम्बर डिसेम्बरमा चाहिँ युनिभर्सिटीले ओपन गर्यो। त्यो ओपन गर्दाखेरि रिसर्च प्लान, डकुमेन्टहरू, एउटा फर्म भरेर मैले दिएँ। त्यसपछि भाग्यवश मेरो युनिभर्सिटीले चाहिँ धेरैको चाहिँ युनिभर्सिटीले पनि इन्टरभ्यू लिन्छ अरे, मेरो चाहिँ प्रोफेसरसँग इन्टरभ्यू गरिसकेको हुनाले मेरो युनिभर्सिटी इन्टरभ्यू लिएन र युनिभर्सिटीबाट मलाई मेल आयो, तपाईँको नाम हामीले मेक्स्टको लागि रिकमेन्ड गरिसकेको छ। र जुन युनिभर्सिटीबाट पनि कसैको नाम मेक्स्टलाई रिकमेन्ड हुन्छ भनेपछि त्यो चाहिँ लगभग 99.99% चाहिँ मेक्स्ट पाउने स्योर हुन्छ। तर पनि म फर्स्ट टाइम भएको हुनाले मलाई खासै स्योर चाहिँ म अलिकति थिएन। त्यसपछि मैले यो कुरा चाहिँ मार्चमा चाहिँ मलाई कन्फर्म भएको भनेर मेसेज आएपछि फाइनल डिक्लेरेसन, मेक्स्टको फाइनल डिक्लेरेसन र मेक्स्टको फाइनल पत्रको लागि चाहिँ मैले जुलाई कुर्नु पऱ्यो र जुलाईमा मलाई अफिसियल्ली पत्र आयो मेक्स्टबाट, एक्सेप्टेन्स लेटर। त्यसपछि त्यो पत्र लिएर म एम्बेसी गएँ। एम्बेसीबाट मलाई 2-3 दिनकै समयमा मलाई भिजा दियो र भिजा दिइसकेपछि टिकट भिजा मैले युनिभर्सिटीसँग कुरा गरेर टिकट मागेँ, मेक्स्टबाट टिकट आयो, थाई एयरलाइन्सको टिकट आएको थियो र टिकट आएपछि दसैँ मनाएर म चाहिँ आएको थिएँ। यसरी मेरो चाहिँ एक रुपियाँ पनि खर्च भएको थिएन। तपाईँहरूले पनि जापानमा यो कुरा चाहिँ नेपालीहरूलाई चाहिँ एकदम, नेपालीहरू चाहिँ यसमा अलिकति कमजोर रहेछ, धेरै पाकिस्तानीहरू बङ्गलादेशीहरू चाहिँ धेरै आउँदो रहेछ यो स्कलरसिपबाट। मैले यो भिडियो बनाउनुको उद्देश्य के हो भनेपछि हामी नेपालीहरू पनि मास्टर्समा पिएचडीमा जापान पढ्न चाहन्छौँ भनेपछि पढाइ इङ्ग्लिसमै हुन्छ। जापानको रिसर्च इन्भाइरोमेन्ट एकदम राम्रो छ, ल्याबहरू एकदमै इक्विप्ड छन्, नै न्यू टेक्नोलोजी छ। त्यही भएर मैले सम्पूर्णलाई यो बाटो पत्ता लगाएर 20-25 लाख तिर्नुभन्दा यसरी चाहिँ जापान आउनुहोस् र आइसकेपछि पनि नेक्स्टमा चाहिँ सकिसकेपछि छोड्नै पर्छ भन्ने हुँदैन। तपाईँहरूले जब पाउनुहुन्छ भने फेरि यहीँ बस्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई केही प्रश्नहरू भए मलाई राख्नुहोला, म सबैको रिप्लाई दिनेछु। र म आगामी भिडियोहरूमा कस्तो कभर लेटर र कस्तो सिभी बनाएर हामीले प्रोफेसरलाई अप्रोच गर्ने भन्ने बारेमा।